देवी भेटिं दक्षिणां समर्पयामि। ओम श्री सरस्वती देव्यै नमो नमः। ओम श्री सरस्वती देव्यै नमो नमः। ओम फलम इत्यादि समर्पयामि। ओम श्री सरस्वती देव्यै नमो नमः। अब सबैजना विद्यार्थीहरूले पुष्प हातमा लिएर सरस्वती वन्दनाको लागि तयारी हौँ। चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं बागेश्वरी तथा एकादशं तानि नामानि द्वादशे त्रिसन्ध्यं त्रिसन्ध्यं यं पठेन्नर या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डकण्ठधरा श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कृपया नर्सरी क्लासमा गएर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण हाम्रो रोजी भन्ने गीतमा सहभागी सम्पूर्ण भाइ बहिनीहरू नर्सरी क्लासमा गएर बसिदिनु होला।
अतिथिको रूपमा स्वर्णिम क्याम्पसका भाइस प्रिन्सिपल अनन्त खड्काजी, अनन्त खड्का सर कृपया अगाडि आइदिनु होला। उहाँलाई हामीले अतिथिको रूपमा हार्दिक आमन्त्रण गरेका छौँ। सँगै यस कार्यक्रममा हामीले निम्ता गरेर निम्ता पठाएका पत्रकार महानुभावहरू जति पनि रेडियो का पत्रकार हुनुहुन्छ, युबोध, गोरक्ष, गणतन्त्र राष्ट्रिय दैनिक लगायत जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, कृपया पत्रकार मित्रहरू अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गरेँ। मैले यहाँनिर ठ्याक्कै यो पत्रिकाको भनेर कसैलाई अझैसम्म देखेको छैन। यदि कोही हुनुहुन्छ भने कृपया मैले नाम चाहन्छु, म उहाँको नाम उच्चारण गर्नेछु। सँगै यस विद्यालयका हाम्रा शिक्षक साथीहरू, शिक्षिका मित्रहरू, कर्म सबै अगाडिको बसिदिनका लागि अनुरोध छ। अगाडिको सबै बसिदिनु होला।
सुन्दर र रमणीय उपत्यकाको केन्द्र भागमा दाङ जिल्लाको लमही नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित यस रोजी बड्स बालबाटिकाको स्थापना 2057 सालमा भएको थियो। विभिन्न उतार चढाव पार गर्दै आजको मितिमा 18औं वार्षिक उत्सव हर्ष र उल्लासका साथ सम्पन्न हुन गइरहेको यस सुखद सन्दर्भमा वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रीय प्याप्सनका सचिवज्यू, विशिष्ट अतिथि प्याप्सन केन्द्रीय सदस्य सरी जिल्ला अध्यक्ष यादव गिरीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, लमही नगरपालिका उपमेयरज्यू तथा हाम्रो विद्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक अभिवादन प्रस्तुत गर्दछु। यस विद्यालयका सेल सदस्य, सम्पूर्ण विद्यार्थी, कार्यरत सहकर्मी शिक्षक तथा कर्मचारी लगायत सम्पूर्ण विद्यालय परिवारका तर्फबाट शिक्षा प्रदायक श्री पञ्चमीको पावन अवसरमा आयोजित 18औं वार्षिक उत्सवको अवसरमा उपस्थित सबै महानुभावहरूमा हार्दिक अभिवादन प्रदान गर्दछु। आदरणीय उपस्थित अभिभावकजीहरू, नेपालको मध्यबिन्दुमा अवस्थित दाङ जिल्लाको प्रकृतिको वरदानको रूपमा देउखुरी उपत्यकाको मुटु लमहीमा स्थित यस रोजी बड्स बालबाटिका माध्यमिक विद्यालय स्थापना कालदेखि नै शैक्षिक क्षेत्रमा आफ्नो वर्चस्व फैलाउँदै विज्ञान र प्रविधिसँग अनुकूलित हुँदै अगाडि बढिरहेको यहाँहरूलाई सर्वविदितै छ। आजको 21औं शताब्दीको विश्व परिवेशको शैक्षिक स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति निर्माणमा हाम्रो सधैँ ध्यान, हाम्रो विद्यालय प्रयत्नशील भई अगाडि बढिरहेको छ। यो विद्यालयले बालबालिकाको क्षमता, रुचि र सिकाइ उपलब्धिहरूलाई मध्यनजर गर्दै सफल मन्टेसरी विधिलाई आत्मसात गरी यहाँका सम्पूर्ण म्याडमहरूलाई मन्टेसरी तालिम प्रदान गरेर पूर्ण रूपमा बालमैत्री शिक्षाको अवधारणालाई सफल रूपमा प्रयोग गर्ने हेतुले पाठनका सन्दर्भमा आवश्यक सरसल्लाह सुझावको लागि सम्पूर्ण सरोकारवाला निकायसँग हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय अतिथिगण तथा अभिभावकहरू, शिक्षामा स्तरीयता, संस्कारमा शिष्टता, पढाइ र सिकाइमा व्यवहारिकतालाई आत्मसात गर्दै यस रोजी बड्सले आफ्नो परम उद्देश्य बनाई अगाडि बढिरहेको छ। शिक्षा नै उन्नतिको जीवन गति हो। शिक्षाले सिप, दक्षता र संस्कार सिकाउनु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। व्यक्तिको जीवनता र सामाजिक उन्नतिको निरन्तरता शिक्षासँग गाँसिएको हुन्छ। समयको गतिसँगै विकसित वैज्ञानिक आधुनिक प्रविधिले शिक्षालाई थप प्रभावकारी र समुन्नत बनाउँदै वर्तमानको मानवीय, सामाजिक र पर्यावरणीय आवश्यकता पुरा गर्ने स्रोतको रूपमा शिक्षाले जिम्मेवारी पुरा गरिरहेको हुन्छ। ठिक यसै प्रकारले यस विद्यालयले समाज र राष्ट्रको महान शैक्षिक लक्ष्यलाई पुरा गराउने दिशामा अहोरात्र लागि परेको छ। म भन्न चाहन्छु, यस महान उद्देश्यलाई सक्षमताका साथ हासिल गर्न सेल सदस्य, अभिभावक, शुभचिन्तक, विद्यार्थी, कर्मचारी बीचको आपसी समन्वयकारी सकारात्मक सत्प्रयासलाई थप प्रभावकारी र विकसित पार्नु हाम्रो उद्देश्य रहेको छ। यस रोजी बड्स विद्यालय राज्यमा व्याप्त द्वन्द्वको माझबाट स्थापना भई विकास भएको अवस्था रहेकोले अपेक्षित लक्ष्य हासिल गर्न यस विद्यालयले अत्यन्तै बढी मूल्य चुकाएको देखिन्छ। स्थापना कालमा केही विद्यार्थीहरूको साथमा भाडाको कोठाबाट पठन पाठन सुरु गरेको थियो। हाल आफ्नै स्वामित्वमा शैक्षिक आधार निर्माण गर्दै यहाँसम्मको भौतिक अवस्था निर्माण गरेको छ। यस विद्यालयसँग अहिले 7 कट्ठा जग्गा कोठे, भूकम्परहित भवन, प्रशासनका कक्ष, विज्ञान कक्ष, पुस्तकालय कक्ष, कम्प्युटर कक्ष, हल कोठा, शुद्ध पिउने पानी, खाजाघर, बिजुलीको वैकल्पिक स्रोत आदिको पूर्वाधार विकासमा विद्यालय परिवार पूर्ण प्रतिबद्ध भई भौतिक निर्माणको विकासमा लागि परेको छ। अभिभावक र शुभचिन्तकज्यूहरूको उचित सुझाव र परामर्श, शिक्षक कर्मचारीको क्रियाशीलता र शेर सदस्यहरूको तन मन र धनको समनुचित समन्वयले यस विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक गुणस्तरीय सहितको स्तरोन्नति र चुस्त प्रशासनिक संरचनाको विकासमा सहयोग पुर्याएको हाम्रो पहल रहेको छ। 2057 सालमा स्थापना भएर 2061 सालमा यस विद्यालयले एसएलसी परीक्षामा आफ्ना विद्यार्थी सहभागी गराएको थियो र यस विद्यालयबाट प्रत्येक वर्ष 100% फर्स्ट डिभिजन सहित विशिष्ट श्रेणीबाट विद्यार्थीहरू उत्तीर्ण गराइरहेको छ। यस विद्यालयबाट उत्तीर्ण अधिकांश विद्यार्थीहरू पूर्ण रूपमा छात्रवृत्ति, अर्ध छात्रवृत्ति प्राप्त गरी देश विदेशका विश्वविद्यालयहरूमा अहिले अध्ययन गरिरहेका छन्। त्यसबाट उत्पादन भएका विद्यार्थीहरू अहिले कोही डाक्टर भइसकेका छन्, चार्टर्ड एकाउन्टेन्ट, इन्जिनियर, वकिल, नर्स, सैनिक अधिकृत, ल्याब टेक्निसियन, शिक्षक आदि बनी सेवामा समर्पित हुन सकिरहेका छन्। यस विद्यालयले तहगत शैक्षिक सफलताको शिखरमा पाइला टेक्ने क्रममा 2065 सालमा व्यवस्थापन संकायमा विशिष्टीकृत गुणस्तरीय र व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले उच्च मावि स्थापना गरी छोटो अवधिमा नै व्यवस्थापन विषय अध्ययन गर्न चाहने विद्यार्थीको लागि एक उत्कृष्ट गन्तव्यको रूपमा आफूलाई स्थापना गराइसकेको छ। यस विद्यालयले गएको वर्ष कक्षा 12बाट 87% अङ्क ल्याई पूजा शाह यहाँबाट पास हुन सफल भएकी थिइन्। व्यवस्थापन संकायमा सर्वोत्कृष्ट नतिजासहित।
सम्मान गरिदिनका लागि मैले प्याप्सन दाङका अध्यक्ष यादव गिरी सरलाई अगाडि बोलाएँ। यादव सर असाध्यै राम्रो, उहाँ पनि असाध्यै कुशल शिक्षक हो, सँगै हाम्रो त आस्थाको केन्द्र पनि हो। र मैले सम्मानित हुनका लागि यस विद्यालयका शिक्षक माधव ओली सरलाई, माधव ओली सर कृपया जहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। हामीले सस्पेन्समा राखेका थियौँ यो माधव ओली सरलाई कसैलाई पनि थाहा नहुन सक्छ। माधव ओली सर कृपया यहाँलाई अगाडि हामीले बोलायौँ। उहाँ आउने बित्तिकै जोरदार तालीले, गरगडार तालीले उहाँलाई स्वागत गर्नुहोला। माधव सर आउँदै हुनुहुन्छ। त्यसै गरी शिक्षिका लाई पनि हामीले सम्मान गरौँ त। एकजना हामीसँग शिक्षक र शिक्षिकाको सङ्ख्या झन्डै हाराहारी छ। मैले शिक्षिका सरिता पाण्डे म्यामलाई पनि मैले अगाडि बोलाएँ। सरिता म्याम अगाडि आइदिनु होला। शिक्षिका सरिता पाण्डे र शिक्षक माधव केसी दुवैजनालाई दोसल्ला प्लस प्रमाणपत्रले सम्मान गरिदिनका लागि हाम्रो प्याप्सन दाङका अध्यक्ष यादव गिरी सरलाई अनुरोध गरेँ। Yadav sir, thank you, thank you. धेरै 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 राम्रो नृत्य प्रस्तुत गरेर भर्खरै गए भाइ बहिनीहरू। र
निरन्तर रोजीको यात्रामा छौँ। प्रत्येक साल हामीले यो विद्यालयलाई पुरस्कृत गर्दै अहिलेको यो अवस्थामा ल्याइ पुर्याएका छौँ। निश्चयमा नै यसमा अभिभावकजीहरूको ठुलो योगदान छ। त्यो योगदानलाई मैले एकदम हृदयङ्गम गर्छु र स्याल्युट गर्छु। हामी धेरै भन्न चाहन्नौँ, तर हामी गरेर देखाउँछौँ। हामीले गरेका उपलब्धिहरू यहाँहरूको सामनेमा छ। आगामी दिनमा पनि हामी अहोरात्र खटेर यो विद्यालयलाई यो सुन्दर उपत्यकाको देउखुरीको एउटा नमुना विद्यालय बनाउने प्रयत्न गरेका छौँ र यो प्रयत्नमा हाम्रा सम्पूर्ण शिक्षक स्टाफ र विद्यालय व्यवस्थापन समिति अहोरात्र खटेर लागिरहेको छ। यसैको प्रतिफलस्वरूप हामीले यस बजारमा, यो क्षेत्रमा 11-12मा व्यवस्थापनमा एक किसिमले आफ्नो राम्रो पहिचान र स्थान बनाइसकेपछि अभिभावकजीहरूको चाहना अनुसार अब यो विद्यालयले साइन्स चलाउनु पर्छ। यो निरन्तर अभिभावकजीहरूको घचघचाहट, चाहना, उत्प्रेरणाले हामी +2 साइन्सतिर यसपालिदेखि अगाडि बढिरहेका छौँ र +2 परिचालन गरेर हाम्रा रिसोर्सहरूलाई म्याक्सिमम युज गरेर हामी अगाडि बढिरहेका छौँ र हाम्रो मुख्य उद्देश्य शैक्षिक गन्तव्यलाई एउटा राम्रो ठाउँसम्म पुर्याउनु नै रहेको छ र विद्यार्थी शैक्षिक उपलब्धि मात्रै हासिल नगरौँ, एउटा क्वालिटी एजुकेसनको रिफ्लेक्सनहरूमा एउटा विद्यार्थीले राम्रो संस्कार पनि हासिल गरून् र भोलि आइडेन्टिटी होस् कि यो विद्यार्थी कहाँ पढेको छ त भने रोजीमा पढेको छ। त्यसैले विद्यार्थीहरूको चौतर्फी विकासका लागि पनि ओभरअल डेभलपमेन्टको लागि हामी अहोरात्र प्रयत्नशील छौँ। त्यसैले विद्यालयले पठन पाठनका साथै विभिन्न क्रियाकलापहरू, त्यो शैक्षिक भ्रमणको माध्यमबाट होस्, खेलकुदको माध्यमबाट होस्, नृत्य गानको माध्यमबाट होस्, यी विद्यार्थीका प्रतिभाहरूलाई एक्सपोज गरिरहेको छ र यो एक्सपोजरले नै भोलि यी विद्यार्थीहरूले आफ्ना रुचिका कुराहरूलाई अगाडि बढाउन सक्छन्। वास्तवमै एउटा नमुना विद्यालय बनाउनको लागि अघि नै हाम्रो मेयर साहबले धेरै कुरा भन्नुभयो, मैले सुनिरहेको थिएँ, मलाई मन छोयो। वास्तविकमा चाहने हो भने, भित्री अठोट हो भने रिसोर्सले मात्रै रोक्दैन, इच्छा भयो भने त्यहाँ उपाय पनि हुन्छ र त्यही इच्छा र उपायका उदाहरण उहाँले दिनुभयो। हामी पनि हाम्रा रिसोर्सहरू धेरै छैन, तैपनि हामीले आँट गरेका छौँ कि होइन, हाम्रा बालबालिकाले गुणस्तरयुक्त शिक्षा, क्वालिटी एजुकेसनको लागि चाहिने जो इलिमेन्टहरू छ, सुविधाहरू छ, भौतिक पर्याप्तताहरू छ, त्यो हामीले दिनुपर्छ। किनभने अब गुरुकुल पद्धति शिक्षा छैन। त्यसैले हामीले हाम्रा स्कुललाई डिजिटल रोजी वर्षको रूपमा परिणत गर्दै गएका छौँ र धेरै कुराहरू डिजिटल भइ पनि सकेका छन्। आगामी दिनमा अझै पनि केही डिजिटल पार्टमा हामीले काम गर्नु परेको छ। त्यस्तै विद्यार्थीको शैक्षिक उपलब्धि, +2 साइन्स लगायत अन्य क्रियाकलापहरू हाम्रो आगामी दिनमा अझै अगाडि बढ्ने नै छन् र यहाँहरूको साथ भरोसा हामीले सधैँ पाइरहेका छौँ, पाइ नै रहनेछौँ। यहाँहरूको सल्लाह सुझावको लागि हामी हरदम हृदयङ्गम गर्न तयार छौँ। विद्यालय भनेकै अभिभावकज्यूको र बच्चाहरूको हो, त्यसैले यो विद्यालय यहाँहरूकै हो। जति बेलामा पनि अभिभावकज्यूहरूलाई यहाँ welcome छ। आफ्ना कुराहरू हामीलाई आएर सेयर गर्नुहोला, राखिदिनुहोला भने हामीले झन् त्यसले ऊर्जा प्राप्त हुन्छ र हामीले त्यसलाई शिरोधार्य गर्न जति बेला पनि तयार छौँ। अन्तमा यस रोजीको जो अल्टिमेट हाइट छ, यो हाइटलाई एचिभ गर्नको लागि हामी भित्रै मनले नै प्रण गरेका छौँ र आगामी दिनमा पनि त्यसलाई कदापि हामी कम हुने दिने छैनौँ। र यहाँ अभिभावकहरू जुन आश र भरोसाले रोजीलाई छान्नु भएको छ, त्यो आश भरोसामा हामी कदापि कहिले कमी हुने छैनौँ र गर्वका साथ यहाँ पढ्ने बालबालिकाहरूको भविष्य उज्जवल हुनेछ, यही कामना गर्दै म मेरो दुई शब्दको मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र धन्यवाद विनय कुमार मिश्र सर, उहाँले असाध्यै राम्रो आफ्नोका लागि हार्दिक अनुरोध गरे। हामीले यस विद्यालयका संस्थापनकालका संस्थापक अध्यक्ष अहिलेका मेयरलाई हामीले हाम्रो तर्फबाट जे जति सक्छौँ सम्मान गर्ने कार्यक्रम छ। यो सम्मानमा जोरदार ताली बजाउनका लागि मैले उपस्थित हार्दिक अनुरोध गर्छु र हाम्रो लमही नगरपालिकाका मेयर कुलबहादुर केसी सरलाई मैले अगाडि आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिन राजु सर र मिश्र सर, विनय कुमार मिश्र सरलाई हार्दिक अनुरोध गर्दछु।
भ्यानहरू जब 3 पुग्छन्, रोजी फेरि चारौँ भ्यानमा जान्छ। यसरी रोजी बड्स त्यहाँनिर पनि अगाडि रहन्छ। रोजी बड्सले खानेपानीको एउटा सुविधा सम्पन्न ट्याङ्की, दाङ जिल्लामै यस्तो ट्याङ्की तमाम स्थापित स्कुलहरू तुलसीपुर र घोराईमा छन्। उहाँबाट प्रिन्सिपल सरहरू र म्यानेजमेन्टको टिम यहाँ आएर हाम्रो ट्याङ्की हेर्छ, प्रशंसा गर्छ र मोडल लिएर अहिले भर्खर घोराई र तुलसीपुरका थुप्रै स्कुलहरूले यो आफ्नो नमुना मानेर यहाँबाट नयाँ कुरा लिएर जाने गर्नुहुन्छ। हामीलाई गर्व लाग्छ रोजी बड्सले यतिका काम गर्न सक्छ। वर्षौँदेखि हामीले पढ्ने पालादेखि चलेका स्कुल छन् घोराई र तुलसीपुरमा जो स्थापित छन्। ती स्कुलहरूले पनि हाम्रो क्यान्टिनमा आएर नास्ता खान्छन्, गजबको क्यान्टिन रहेछ भनेर सरहरू भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ अनि घोराई तुलसीपुरमा गएर यस्तै आफ्नो पुरानो क्यान्टिन भत्काएर यस्तै क्यान्टिन बनाउन चाहनुहुन्छ। त्यो पनि रोजी बड्सको एउटा नयाँ कुरा हो। नयाँ कुरा कति छन् कति छन्, रोजीको नयाँ कुराहरूको बयान गरेर सम्भव नै छैन। रोजी बड्सले दाङमा होइन, लमैमा होइन, काठमाडौँ भ्याली पछिको पहिलो स्कुल हो रोजी बड्स। काठमाडौँ भ्याली बाहिर नेट मार्फत पैसा तिर्न सक्ने सिस्टम सबैभन्दा पहिलो पटक इन्ट्रोड्युस गर्ने स्कुल पनि रोजी बड्स हो। हामीले त्यो चिज पनि अप्लाई गरेका छौँ। थुप्रै अभाव होलान्, गार्जियन कन्सियसनेस, टेक्नोलोजीको अभाव, जसले गर्दा त्यो सुविधा रोजीले दिँदा दिँदै पनि सबैले उपयोग नगरेको होला। यो आफ्नो ठाउँको कुरा हो, तर काठमाडौँ बाहिरको पहिलो स्कुल हो रोजी स्कुल, जसले पैसा विदेश या देशको कुनै पनि कुनाबाट अहिले एकाउन्ट सेक्सनलाई डाइरेक्ट पे गर्न सक्छ। यो चिज पनि रोजी बड्सले पहिलो पटक नै इन्ट्रोड्युस गर्यो। र रोजी बड्स त्यो स्कुल हो जसले पश्चिम नेपालमै विद्यालयको इतिहासमा प्रत्येक कक्षा कोठा, canteen, staff room, account section, guest room समेत नछोडेर सीसी क्यामेरा जडान गरेको छ। यहाँसम्म कि कम्पाउन्ड भित्र मात्र होइन, कम्पाउन्ड बाहिरको चिजहरूलाई पनि वाच गर्नको लागि कम्पाउन्ड बाहिर समेत रोजी बड्समा सीसी क्यामेरा जडान छ। यो इतिहास दाङको होइन, पश्चिम नेपालकै पहिलो इतिहास हो। एउटा सीसी क्यामेरा, दुईटा सीसी क्यामेरा लगाउने स्कुलहरू तमाम छन्, हामीभन्दा अगाडि लगाइ पनि सकेका छन्। तर प्रत्येक कोठा अहिले हाम्रो विद्यार्थी या हाम्रो टिचर कुनै पनि के गरिराखेको छ भनेर वाच गर्नको लागि हाम्रो कन्ट्रोल रुममा पुगे हुन्छ, कुनै पनि कुना हाम्रो नजरबाट बाँकी रहँदैन। यो पनि रोजी बड्सले गरेको एउटा नयाँ काम। यस्ता तमाम नयाँ काम गर्दै रोजी बड्स अघि बढेको छ। हामी थुप्रै कुरा नयाँ गर्छौँ र यही कुराहरूलाई साथ दिएर हामीलाई गार्जियनले माया गर्नुहुन्छ र हामी कहाँ आइदिनुहुन्छ, खुसी लाग्छ। आजको दिनमा एनुअल डेमा एनुअल फङ्सन चलिरहेको बेला थुप्रै गार्जियनहरूले खुसी साथ एउटा राम्रो अनुहार लिएर हामीलाई हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, हाँसिराख्नु भएको हुन्छ। यस अगाडिका तमाम स्कुलका मेरा अनुभव मैले अघि भने, यो पनि सुनाइदिन्छु। एनुअल फङ्सनको बेला 15 मिनट गार्जियन बस्यो या आधा घन्टा गार्जियन बस्यो भने थाकेर जान थालेको हुन्छ। रोजी बड्स यो स्कुल एउटा यस्तो स्कुल हो यो ठाउँको जहाँ गार्जियन साँझसम्मै लगभग बसेको हुन्छ। गार्जियन कतिखेर पनि खुसी भइराखेको हुन्छ, गार्जियनको घुइँचो लागेको हुन्छ। यति कुरा हामीले पायौँ, यो नै कार्यक्रमको सफलता हो। योभन्दा धेरै बयान गर्दा धेरै नै लामो होला, म त्यसै पनि धेरै बोल्ने मान्छे, बोल्दा बढी बोलिएला, योभन्दा धेरै बोल्न चाहन्न। म यति भन्दै एउटा सानो जानकारी समेत दिँदै भोलि बिहान हामी उठ्दाखेरि एउटा कुरा याद राखौँ, भोलि हाम्रो बिदाको दिन हो। सम्पूर्ण स्टुडेन्ट्स एन्ड टिचर्सलाई मैले जानकारी गराएँ, 9 गते स्कुल बिदा रहनेछ, 10 गते विद्यार्थीका लागि स्कुल बिदा रहनेछ। भन्नुको मतलब 9 र 10 दुई दिन स्टुडेन्ट्सको लागि स्कुल क्लोज छ। स्कुल 11 गते सुरु हुन्छ, स्टुडेन्टहरू 11 गते स्कुल आउने, 2 दिनको लागि स्टुडेन्ट्सको लागि बिदा छ भने अत्यन्त खुसीको कुरा, टिचर्स सबै जति पनि हाम्रो एडमिनिस्ट्रेटरहरू, कर्मचारी, शिक्षक शिक्षिका जति पनि हुनुहुन्छ स्कुलको सेयर सदस्यहरू सम्पूर्णलाई स्कुलले 10 गते पिकनिकको आयोजना गरेको छ। यो जानकारी पनि मैले यहीँबाट गराउन चाहेँ। यसरी 9 गते हामी सबैका लागि बिदा रहनेछ भने 10 गते विद्यार्थीका लागि बिदा रहनेछ, हामी पिकनिक जानेछौँ। यो जानकारी पनि मैले यही स्टेजबाट गराउन चाहेँ। र हामी 10 गते पिकनिकको लागि जब तयारी गर्न आउँछौँ, चेयर सदस्य फेरि पनि मैले दोहोऱ्याएँ, शिक्षक शिक्षिका कर्मचारी सम्पूर्ण सबैलाई 7 बजे बिहान 10 गते या पर्सि बिहान 7 बजे सबै आउनुहुनेछ भन्ने रिक्वेस्ट पनि गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थीहरू आफ्नो आफ्नो भ्यानमा गएर बस्नु। अब रात परेको छ, अब हाम्रो कार्यक्रम एकदम अन्तिम चरणमा छ, यो फिनिस हुनै लागेको छ। सबैले आफ्नो भ्यान समात्नु र आफ्नो आफ्नो भ्यानमा जाने क्रममा साना बच्चाहरू रात पर्न थालेको छ, अलिकति मिस्टेक हुन गयो भने धेरै ठुलो दुःख पाइन्छ। अलि ठुलो बच्चाहरूले, चिनेको बच्चाहरूले सानो बच्चाहरूलाई एकदम रिलेटेड भ्यानमा लगेर राखिदिनु। यसमा सकेसम्म सानो क्लासको टिचर्सलाई पनि म रिक्वेस्ट गर्छु, साना बच्चाहरू कोही छन् भने ध्यान दिएर हेर्नुहोला। रात पर्न थालेको छ, रि गर्ने चान्स हामीसँग एकदम कम छ। र सबैलाई भ्यानसँग कनेक्टेड सबै मान्छे टिचर्सलाई म भ्यानतर्फ जान र सहयोग गर्न रिक्वेस्ट गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।